वर्डहरू बन्छन्। ओके गर्नु होला। ALPHABET अक्षर देखिरहेको छ नि, अल्फाबेट भन्छ यसलाई। अल्फाबेट लेख्नुहोस् ल। के हो यो? हिजो पनि लेखेको यसलाई हामीले। अल्फाबेट भनेको के हो? के होला भन्नुहोस्?
अल्फाबेट भनेको 26वटा।
वर्णमाला भन्नुहोस् न, होइन?
26वटा वर्ण सर।
वर्णमाला। अल्फाबेट भनेको के रहेछ? वर्णमाला। यसलाई हामीले वर्णमाला भन्न सक्छौँ। अर्थात् वर्णमाला भनेको अङ्ग्रेजीमा कतिवटा छ अक्षरहरू?
26वटा।
26वटा अक्षरहरूको समूहलाई वर्णमाला भन्नु पर्यो है।
26।
अल्फाबेट भनेको वर्णमाला। ल, what is alphabet? What is alphabet?
26।
Alphabet is a group of letters. Alphabet is a group of letters. Alphabet भनेको अक्षरहरूको
समूह।
समूह।
ल, यही कुरा हो। ल ठिकै छ, अल्फाबेट त्यही लेखौँ। मेटेर मैले यता लेखेँ है त। ओके है, त्यही कुरा हो, हजुरहरूले केही नगर्नु होला। ALPHABET alphabet भन्छ यसलाई। अल्फाबेट, अल्फाबेट भनेको के रहेछ?
वर्णमाला।
वर्णमाला भन्नु। वर्णमाला भनेको अक्षरहरूको समूह, अक्षरहरूको माला। एदेखि जेडसम्मका अक्षरहरूको एउटा समूहलाई हामीले अल्फाबेट भन्छौँ। अल्फाबेट भनेको ग्रुप अफ लेटर्स है, अक्षरहरूको समूह। दोस्रो टर्म हामीले LETTER Letter भनेको के हो?
letter.
लेटर भनेको अक्षर।
अक्षरहरू।
अक्षरलाई लेटर है। LETTER
letter.
Letter.
Letters.
TTR letter. यसको प्लुरल चाहिँ अक्षरहरू भन्नु पर्यो भने LETTERS
ERS।
Letters हुन्छ। अक्षरहरू भन्दा LETTERS letters हुन्छ। अब यो लेटर भनेको के हो? अल्फाबेट भनेको एदेखि जेडसम्मको अक्षरहरूको समूह भनेर बुझ्नुहोस्। अहिले अल्फाबेट भनेको परिवार जस्तै हो, फ्यामिली जस्तै हो। फादर, मदर, ब्रदर, सिस्टर हुन्छ नि परिवारमा, परिवारको सदस्यहरू। त्यस्तै एबिसिडी भनेको अल्फाबेटको सदस्यहरू हो। त्यसरी अल्फाबेट भनेको परिवार जस्तै हो भने लेटर भनेको परिवारमा हुने बुवा, आमा, दाजुभाइ, दिदी, बहिनी भन्छौँ नि, हो त्यस्तै अल्फाबेटभित्रको सदस्यहरू हुन् लेटर भनेको। लेटर्स जस्तो 26वटा अक्षर भनेको अल्फाबेटकै के हो? सदस्यहरू हो। एदेखि जेडसम्मको समूहलाई अल्फाबेट भन्ने होइन। यो भनेको फ्यामिली जस्तै हो, फ्यामिली जस्तै हो। अल्फाबेट भनेको फ्यामिली, फ्यामिली जस्तै। फ्यामिली शब्द छ नि, फ्यामिली शब्द र अल्फाबेट उस्ता उस्तै हो। अनि फादर, मदर, ब्रदर, सिस्टर भने जस्तो ABCDEFGH हो। यसरी बुझौँ है त। अर्को के हो त? WORD word, LETTER letter, L capital लेख्दा पनि हुन्छ। WORD word, word भनेको के होला? वर्ड, वर्ड, वर्ड भनेको शब्द है। WORD word, शब्द। अहिले यति मात्रै बुझौँ, पछि what is alphabet, what is a letter, what is a word, what is a phrase, what is a sentence, यो विषयमा पछि चर्चा गरौँला। अहिले हामीले पर्यो जस्तो लेटर लेटर मिलेर वर्ड बन्छ, शब्द बन्छ है। जस्तो हामी भन्छौँ नि CAT, अहिले नलेख्नुहोस् यसलाई, मात्र बुझ्नुहोस्। CAT cat, CAT भनेको बिरालो भन्ने एउटा जनावर, घरपालुवा जनावर। CAT
cat.
C भन्ने, सी, सीबाट क आयो है, सीबाट क, एबाट या, एबाट या, सी फर क है, सी फर क। यसको नाम सी, काम क। यसको नाम सी, काम क। नेपालीमा जे लेखिन्छ त्यही बोलिन्छ। जस्तो हामीले क ल म लेख्छौँ, लेख्दा पनि क, भन्दा पनि क, लेख्दा पनि ल, यसलाई उच्चारण गर्दा पनि ल, लेख्दाखेरि म, नाम पनि म, काम पनि म। त्यसरी नाम पनि क, काम पनि क, नाम पनि ल, काम पनि ल, नाम पनि म, नाम के अरे काम पनि म, क ल म भन्ने बित्तिकै यसले काम गर्यो। तर इङ्ग्लिसमा अब यो सीको उच्चारण सी नै सी हुँदैन। सी त यसको नाम हो, उच्चारणमा जाँदा सी के हुन्छ? क हुन्छ। हामीले हिजो अस्ति पनि पढ्यौँ, सी सी क भन्यौँ अथवा सी फर क, यो सीबाट क हुन्छ, सी फर क हुन्छ। अब ए फर के हुन्छ भन्यौँ हामीले? ए फर या, होइन र?
या।
ए फर या। अब टी फर के भयो?
टी फर क।
ट।
फर ट, क क क या ट ट।
या। ट।
यसरी यो अब यो क सुरुमा आउँदा खमा जान्छ, पटक साउन्ड एस्पिरेटेड हुन्छ इङ्ग्लिसमा है। प ट क साउन्ड सुरुमा आयो भने फ ठ ख हुनेछ। त्यस कारणले यो क चाहिँ ख भएको, बाँकी या आफ्नै ठाउँमा छ, ट आफ्नै ठाउँमा छ। यसरी सिएटी क्याट, बिरालो।
क्याट।
There is a cat. So हामीले नेपालीमा जे लेख्छौँ, क लेख्यो यो करै हुन्छ, ल लेख्यो ल, म लेख्यो म, तर हामीले सी लेख्दा क हुन्छ। कहिलेकाहीँ ए सी के हुन्छ? स हुन्छ, इआइवाई आएमा। सीको पछाडि इआइवाई आएमा सिइएमइएनटी, हेर्नुहोस् है, यहाँ सीको पछाडि ई आएकोले के हुन्छ? सिई के हुन्छ? सी हुन्छ। याम र ई मिलेर याम फर म, ई फर ए भयो है। याम फर म र ई, ई फर ए भयो, म र ए मिलेर मे बन्छ। अब यसरी यो सिमेन्ट भन्ने शब्द सिई सी, याम र याम म ई ए मे भयो, यान फर न, टी फर ट, सिमेन्ट भयो, सिएमइएनटी Cement हो, सिएमइएनटी सिमेन्ट।
Cement.
सीको पछाडि इआइवाई आएमा सिमेन्ट हुन्छ, जस्तो सीको पछाडि ई आएकोले सी भयो, सी भयो है। कहिलेकाहीँ सीको पछाडि आइआर इआइवाई, जस्तो सिआइआरसिएलई
सर्कल।
सर्कल भयो नि, आईको पछाडि आर आएमा सधैँ अ हुन्छ, जस्तो बिआइआरडी बर्ड, एसआइआर सर भयो, जस्तै सिआइआर सर भयो है। सिआइआर मानौ सर, सिएलई कल, सर्कल भयो।
कल।
ए सिआइआर सर, सिएलई कल, मतलब सिआइआर सर भयो। बिआइआरडी बर्ड, आइआर अ हुन्छ, एसआइआर सर हुन्छ, एफआइआरएसटी फर्स्ट, एफआइआर फर हुन्छ, फर्स्ट, आइआर अ हुन्छ, आईको पछाडि आर आएमा, बिआइआरडी बर्ड, यसरी सिआइआर सर भयो। मतलब इआइवाई आएमा सीको पछाडि स हुन्छ, सर्कल। अब यो पछि हामी आउँछौँ, यहाँ केही छैन। ल अब हेर्ने भयो, वर्ड भनेको के रहेछ? लेटर, लेटर मिलेर वर्ड, अर्थात् a word is the combination of letters. हेर्नुहोस् है, what is alphabet? What is an alphabet? An alphabet is group of letters. For example, A B C D 2 X Y Z. Letter, what is a letter? A letter is the combination of sounds. It is a symbol. अक्षर भनेको कम्बिनेसन अफ साउन्ड्स हो, यो एउटा सिम्बोल हो। What is a word? A word is the combination of letters भन्छ। A word is the combination of letters. It gives a complete meaning. यसले पुरा अर्थ दिन्छ। अर्थ दिँदैन भने वर्ड हुँदैन। जस्तो हामीले सिओडब्लु खाओ होइन, सिओडब्लु खाओ भन्छौँ हामीले, भनेको यो गाई, सिओडब्लु खाओ गाई। तर हामीले डब्लुओसी लेख्यो भने यो वर्ड बन्छ त? डब्लुओसीले कुनै अर्थ दिँदैन। हुन त यही डब्लु छ, यो ओ छ, यो छ है। ओडब्लुसी लेख्यो भने पनि यसको कुनै अर्थ छ? ओडब्लुसीको कुनै अर्थ छ? छैन। सो यो के हुनु पर्यो? It should give complete meaning. यसले पुरा अर्थ दिनुपर्छ। त्यसैले a word is a combination of letters. It gives a complete meaning. र अहिले हामीले यसको परिभाषा भन्दा पनि यो सामान्य बुझ्ने कुरा वर्ड भनेको के हो र अर्को फ्रेज भन्ने छ, PHRASE phrase. Phrase भनेको के? फ्रेज भनेको
तारा।
वाक्यको अंश,
ए फ्रेज।
वाक्यांश भन्ने हो है, वाक्यांश भन्ने। PHRASE phrase भनेको वाक्यांश भन्छ। A phrase is a group of words which gives some meaning but it doesn't give a complete meaning भन्छ। फ्रेज भनेको ग्रुप अफ वर्ड हो, यसले केही अर्थ दिन्छ तर पुरा अर्थ दिँदैन है। फ्रेज भनेको जस्तो अघि हामीले सिएटी क्याट भन्यौँ भने यो के भयो? सिएटी क्याट भनेको के हो? यो एउटा वर्ड हो है। सी भन्ने लेटर, ए भन्ने लेटर र टी भन्ने लेटर, तिनवटा लेटर मिलेर क्याट बन्यो। तर हामीले अ ब्ल्याक क्याट भन्यो भने यो के हुन्छ? अ ब्ल्याक क्याट भन्यो भने यो वाक्यको एउटा अंश हुन्छ जसलाई हामी फ्रेज भन्छौँ। वाक्यको एउटा अंश, क्याट मात्र भन्यो भने एउटा मात्रै वर्ड भयो। अ ब्ल्याक क्याट भन्यो भने फ्रेज हुन्छ। जस्तो there is a black cat, I see a black cat भन्यो भने त्यो सेन्टेन्स हुन्छ, यसले फुल मिनिङ दिन्छ। जस्तो सी मात्रै अलग्गै लेख्यो भने लेटर, एलाई अलग्गै लेख्यो लेटर, टीलाई अलग्गै लेख्यो लेटर हुन्छ। यिनीहरूलाई जोडेर लेख्यो भने कम्बिनेसन अफ लेटर भयो भने वर्ड हुन्छ है।
Word.
त्यसै गरेर क्याटलाई अब हामीले अ ब्ल्याक क्याट भन्यौँ, कालो बिरालो भन्ने बित्तिकै यो फ्रेज हुन्छ। त्यसरी अब हामीले अ ब्ल्याक क्याटलाई अब्जेक्ट मानेर there is a black cat भन्यो भने यो के हुन्छ? अब यसलाई भनिन्छ सेन्टेन्स। यसरी इङ्ग्लिसमा सबभन्दा सानो इकाइ भनेको लेटर रहेछ। लेटर लेटर मिलेर के बन्दो रहेछ? वर्ड बन्दो रहेछ। ऊ सी ए र टी मिलेर वर्ड बन्यो। अनि वर्ड वर्ड मिलेर के बन्दो रहेछ? फ्रेज बन्दो रहेछ है।
Sentence.
फ्रेज वर्ड वर्ड मिलेर अ ब्ल्याक क्याट फ्रेज। अब त्यसै गरी वर्ड वर्ड मिलेरै फेरि अथवा फ्रेज फ्रेज मिलेर अथवा वर्ड वर्ड मिलेर फेरि के बन्दो रहेछ? सेन्टेन्स। क्याट भनेको वर्ड भयो, अ ब्ल्याक क्याट भनेको फ्रेज भयो, there is a black cat, त्यहाँ एउटा कालो बिरालो छ भन्यो भने सेन्टेन्स भयो। त्यसरी अक्षर भनेको के भयो त? सी अलग्गै, ए अलग्गै, टी अलग्गै गऱ्यो भने यो के भयो? सी पनि एउटा लेटर भयो हो, ए भनेको अलग्गै लेख्दा लेटर भयो, टी पनि अलग लेख्दा के भयो? यो लेटर भयो। अलग अलग लेख्दा सी एउटा लेटर हो, ए एउटा लेटर हो, टी भनेको पनि एउटा लेटर हो अलग अलग लेख्दा। तर जब जोडेर लेख्दा सिएटी बनायो भने अब एउटा के भयो? डब्लुआरडी वर्ड भयो।
Word भयो।
त्यसरी वर्ड वर्डलाई जोडेर हामीले बनायौँ अ ब्ल्याक क्याट भन्यो भने फ्रेज भयो, there is a black cat भन्यो भने सेन्टेन्स भयो, सबभन्दा माथिल्लो लेभल।
Sentence.
फेरि अब सेन्टेन्स सेन्टेन्स मिल्यो भने प्याराग्राफ बन्छ, प्याराग्राफ प्याराग्राफ मिलेर एस्से बन्छ। अब एस्से एस्से अथवा एस्से अथवा स्टोरीहरू बन्छ। अनि एस्से स्टोरीहरू बन्यो भने मिल्यो भने एउटा बुक बन्छ फेरि, होइन र? सो त्यस कारणले हामीले सामान्य हरेक कुराहरू जिरोबाट सुरु हुन्छ भनिन्छ नि, सानो सानो कुराबाट सुरु हुन्छ। एउटा अक्षरले अक्षर अक्षर मिलेर शब्द बन्छ, शब्द शब्द मिलेर फ्रेज बन्छ। त्यसरी यिनै फ्रेज फ्रेज मिलेर अथवा फेरि शब्द शब्द मिलेर के बन्छ? एसइएनटिएनसी सेन्टेन्स है।
Sentence.
सेन्टेन्स भनेको के हो? वाक्य।
वाक्य।
सेन्टेन्स भनेको वाक्य बन्छ। अब सेन्टेन्स सेन्टेन्स मिलेर एउटा प्याराग्राफ बन्छ, प्याराग्राफ प्याराग्राफ मिलेर एउटा टेक्स्ट बन्छ, पाठ बन्छ। त्यही टेक्स्ट टेक्स्ट मिलेर एउटा बुक बन्छ है, एउटा बुक बन्छ। सो हामीले त्यसलाई डिस्कोर्स भन्छौँ। मुख्य कुरा हामीले पाँचवटा कुरा, अल्फाबेट भनेको के हो, लेटर भनेको के, वर्ड भनेको के, वर्ड भनेको शब्द, फ्रेज भनेको वाक्यांश, सेन्टेन्स भनेको वाक्य है त। पाँचवटा कुरा। अल्फाबेट भनेको एदेखि जेडसम्मको अक्षरहरूको समूह। लेटर भनेको एबिसिडी भइहाल्यो, क्यापिटल स्मल लेटर्स। वर्ड भनेको शब्द भइहाल्यो, वर्ड भनेको शब्द। अब यो वर्ड भनेको हामीले parts of speech, noun, pronoun, adjective, verb लगायत वर्डलाई पनि हामीले आठ भागमा विभाजन गरिन्छ। फ्रेज भनेको वाक्यांश, सेन्टेन्स भनेको वाक्य। ल हामी थोरै हिजो हामीले तिनवटा क्वेसन प्र्याक्टिस गरेको थियौँ। के के थियो? के के थियो?
Letter.
How many letters are there in English alphabet?
How many letters are in there in English alphabet?
ल, how many letters are there in English alphabet?
How many letters?
हामीले के भनेको थियौँ? There are 26 letters in English alphabet.
26 letters in English alphabet.
अर्को के थियो?
How many vowel letters are there in English?
How many vowel?
How many vowel letters are there in English भन्ने थियो।
What are they?
5 vowel letters in English अर्को,
How many consonants letter are there in
How many
how many
There in
English? What are they?
consonant letters are there in English? इङ्ग्लिसमा कति व्यञ्जन अक्षरहरू छ, व्यञ्जन वर्णहरू छ? There are 21 consonant letters in English.
English.
हामी तिनै तिनै लेटर्सको बारेमा प्र्याक्टिस गर्छौँ। अब एउटा question, what are up letters in English? इङ्ग्लिसमा
कतिवटा अपलेटरहरू
कतिवटा अप लेटर्स छन्? यसमै छलफल गरौँ न ल। इङ्ग्लिसमा कतिवटा अप लेटर्स छ होला? What are up letters in English?
सातवटा।
All capital letters and 7 small letters B D F H K L T are up letters in English. ल एउटा क्वेसन है त, ठिकै छ, यसलाई 1 मान्नु भए पनि हुन्छ, हिजोकैमा जोड्नु भए पनि हुन्छ है।
7.
ल एउटा क्वेसन हजुरहरूलाई अक्षरहरूबाटै है, यो क्वेसन अक्षरहरू लेटर्सबाटै एउटा क्वेसन प्र्याक्टिस गरौँ अनि लेटर्समा जाउँला। What are, ल लेख्नुहोस्, WHAT what are, what are भनेको, वाट भनेको के हुन्?
What
What are
What are
up letters, up letters in English. ल एउटा यो क्वेसन लेख्नुहोस्। अब आउँदैन भने यसरी तल what, WHAT,
What means के?
What भनेको के हो?
हो।
है, ARE are भनेको
हुन्, छन्,
हुन्।
हुन्। ए
What are WHAT what, what भनेको के, आर भनेको
के
छन्, हुन्,
हुन् भयो। अनि यो UP
up
of माथि
up LETTRS
भनेको माथि,
लेख्नु अक्षर
letters, के हो यो अप लेटर्स भनेको?
माथिको,
माथि
माथिको।
माथि हुने
माथिको अक्षर
माथि लेखिने
लेफ्ट अक्षर
अक्षरहरू। अप लेटर्स भनेको माथि लेखिने अक्षरहरू।
माथि
What are WHAT what, ARE are, UP up, LETTRS letter माथि लेख्ने अक्षरहरू।
R of letters
IN in भनेको
मा,
मा, अर्को यसलाई हामीले
अङ्ग्रेजीमा
इङ्ग्लिस, इङ्ग्लिस, ल इङ्ग्लिस भनेको के हो यो? इन इङ्ग्लिस भनेको
अङ्ग्रेजी,
अङ्ग्रेजीमा, अङ्ग्रेजीमा माथि लेखिने अक्षरहरू के हुन्, के के हुन्? WHAT what है, WHAT what, ARE are, UP up, LETTERS letters. What are up letters IN in ENGLISH English.
What are up letters?
English.
अङ्ग्रेजीमा माथि लेखिने अक्षरहरू के हुन्? के के हुन् ल भन्नुहोस् ल।
They are B D F
T F H K L T sir.
K L
ल
T.
है, अब यसको उत्तर लेख्नुहोस् है। What are up letters in English? यो भनेको बुझ्नुभयो नि होइन? मैले यहाँ मेटिहालेँ। ल ठिकै छ, हजुरले लेख्नु भएको होला। WHAT what, ARE are, यो युपी अप बुझिएको छ नि?
A
Yes sir.
बुझेछु।
Up LETTERS letters in English. अङ्ग्रेजीमा
माथि लेखिने शब्द के के हुन्?
माथि लेखिने अक्षरहरू
के हो?
के के हुन्?
अथवा कुन कुन अक्षरहरू माथि लेखिन्छ? All capital letters, all capital letters and 7 small letters B D F H K L T. ल लेख्नुहोस्। All, all CAPITAL, हेर्नुहोस् है क्यापिटल, ए पीलाई तल झार्नु होला।
All
अल, अल भनेको के हो?
सबै,
सबै।
सबै, सबै,
अल भनेको सबै, ALL all भनेको सबै, ALL all.
सबै।
CAP cap हुन्छ हो, थाहा छ नि हामीलाई, सी फर क, ए फर या, P for प हो।
Capital.
CAPITAL capital भन्दा हुन्छ capital, all capital
Letters.
Letters. यो के हो? LETTERS letters. के हो यो क्यापिटल लेटर्स भनेको के हो?
अक्षरहरू।
ठुलो।
ठुलो अक्षर।
ठुलो।
के हो?
ठुलो अक्षरहरू।
ठुला अक्षर, ठुला अक्षरहरू, ठुला एबिसिडी, ठुलो एबिसिडीको अक्षरहरू हुन्छ नि जो, यसलाई ठुला अक्षरहरूलाई
क्यापिटल भन्छ।
क्यापिटल लेटर्स भन्छ। सिए क्या हुन्छ है, सिएटी क्याट हुन्छ। त्यसै गरेर सिए ख्या, पिआइपी, पी फर प, I for E, T for ट, ए फर अ, एल फर ल। सिएपिआइटिएल के हुँदो रहेछ? क्यापिटल।
क्यापिटल।
त्यसरी एल फर ल, ई फर ए के भयो? एलई ले भयो। LETTERS letters, all capital letters भनेको सबै ठुला अक्षरहरू भनेपछि कतिवटा भयो ठुला अक्षरहरू? क्यापिटल लेटर्स भनेपछि कति बुझ्नु पर्यो हामीले? एदेखि जेडसम्म 26वटा भयो।
6वटा।
हो, 26वटा। अल 26 क्यापिटल लेटर्स भने पनि हुन्छ। All 26 capital letters and
Capital
and all capital letters and seven
Seven small letters.
Seven small. हेर्नुहोस् है, यी एन्ड भनेको के हो?
र।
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 सेभेन भनेको सातवटा, स्मल भनेको के हो?
सानो।
सानो।
स्मल भनेको
सानो।
सानो। ल, यहाँसम्म बुझ्नुभयो नि? त्यसपछि बिस्तारै लेखौँला। के हो यो? ALL all, A for a, L for ल, सिए क्या, पिआइपी टिएल टल,
All.
टल।
फर ट, ए फर अ, एल फर ल। Capital letters and seven small,
Seven small.
Seven small,
सातवटा चाहिँ मसिनो।
सेभेन स्मल लेटर्स।
माथि उठ्छ।
अब अल क्यापिटल लेटर्स भनेपछि त एदेखि जेडसम्म बुझियो। अब सेभेन स्मल लेटर्समा के के हो?
B D F H K L
हो, यो लेखिहाल्नु। सेभेन स्मल लेटर्स भनेर दुईटा थोप्लो दिनुहोस्। लेटर्स है, LETTERS letters भनेको अक्षरहरू के के हो? BDFHKLT लेख्नुहोस्।
T.
BDFHKLT सातवटा भयो।
F H K
DFHKLT
L T
are up letters, UP up, LETTERS letters
In English.
बाँकी इन इङ्ग्लिस लेखिदिनुहोस्। ल, यो पनि लेख्नुहोस् ल है। अब के हो यो अप लेटर्स? कुन कुन अक्षरहरूलाई हामीले माथि लेख्ने त्यो प्र्याक्टिस गरौँला है।
B D F
Okay.
सबै capital letters, all capital letters and seven small letters, सबै क्यापिटल लेटर्सहरू अप लेटर्समा पर्छ, माथि लेख्नुपर्छ।
All capital letters and seven
Seven small letters BDFHKLTR up letters in English. Up लेटर्सलाई के पनि भनिन्छ? जिराफ लेटर्स भनिन्छ है।
Giraffe letter.
Up लेटर्सलाई इङ्ग्लिसमा what are up letters called?
Giraffe.
लेख्नुहोस्। अप लेटर्सलाई के पनि भनिँदो रहेछ माथि लेखिने अक्षरहरूलाई?
Giraffe letter.
हो, up letters are called GRFFE लेख्नुहोस्, giraffe
Giraffe letter. Letter.
LERS letters. Up letters भनेको जिराफ लेटर्स पनि भनिन्छ यिनीहरूलाई इङ्ग्लिसमा। किन जिराफ लेटर्स भनियो भन्दा जसरी जिराफको घाँटी लामो हुन्छ यिनीहरू पनि लामो हुन्छ, माथि जान्छ। सो युपी अप भनेको माथि लेखिने अक्षरहरूलाई अप लेटर्स भन्छ। यिनीहरूलाई जिआइजी आरए रा जिआइआरएएफएफई के हुन्छ?
Giraffe.
Giraffe है, LETTERS letter, Giraffe letters भन्छ।
Giraffe letter.
अप लेटर्सलाई जिराफ लेटर्स भन्ने गरिन्छ। So there are 26 capital letters and 7 small letters. 26 capital letters and 7 small letters are called up letters or Giraffe letters, GIRAFFE लेख्नुहोस्, जिराफ, LETTERS letters, यिनीहरूलाई जिराफ लेटर्स भनिन्छ।
Giraffe.
ल अब हजुरहरूले लेख्न सक्नुहुन्छ के के रहेछ up letters. What are up letters in English? कसरी लेख्ने ल please?
All capital letters.
हो,
Publisher capital letters.
All capital letters and seven small letters B D F H
Capital letter 6वटा, small letter 7वटा।
good.
K L T.
Up लेटर्सहरू लेख्दाखेरि अप लेटर्स भनेको पहिला अल क्यापिटल लेटर्स। हजुरहरूको कपीमा यस्तो दुई लाइन छ हो, यो दुई लाइनमा हामीले एउटै लाइनमा अट्ने गरी लेख्न सक्छौँ। एउटै लाइनमा अटेर पनि दोस्रो लाइनमा गए पनि केही छैन। तर हामीले अप लेटर्स लेख्दाखेरि के कुरामा ध्यान दिनु पर्यो, सबै माथि टच गर्ने होइन, अलिकति एउटा बाटो माथि एउटा चार भागमा एक भाग छोडेर हामीले लेख्न पर्छ। अब अप लेटर्स भनेको सबै क्यापिटल लेटर्स लेख्नु पर्यो। अब ए लेख्दा यसरी लेख्नुहोस्। अब एकचोटि प्र्याक्टिस गर्नुहोस् हजुरहरूले। ल प्लिज सी डी, ल यो अक्षर पनि सुध्रिन्छ, ल लेख्नुहोस् ई एफ। हजुरहरूले ह्यान्डराइटिङ पनि सुधार्नु पर्ने देखिन्छ, अलिकति छड्के बनाएर लेख्नु पर्यो भने राम्रो देखिन्छ। A B C D E F लेख्दै जानुहोस्। G H I J K L M N O P Q R S T U V W X Y Z. यसरी हामीले एउटै लाइनमा लेख्न सक्छौँ। ल अर्को के थियो, यिनीहरू अप लेटर्स भयो है त। अब यसै गरी माथि थोरै ठाउँ राखेर B D F H K L, ल यिनीहरू पनि अप लेटर्स भयो।
K L
यहाँ थोरै माथि खाली ठाउँ हुन्छ, अलिकति खाली ठाउँ हुन्छ, जसरी यहाँ हामीले छोडेको छौँ यसरी थोरै खाली ठाउँ राख्नु होला र बाँकी एदेखि जेडसम्म हामीले अप लेटर्स भन्छ। These are up letters in English. यिनीहरूलाई सधैँ माथि लेख्नु पर्यो हामीले है त।
के गरिरहेको छ?
ल अप लेटर्स लेख्नुभयो, कतिवटा रहेछ अप लेटर्स? क्यापिटल लेटर्स कतिवटा भयो? 26।
26।
स्मल लेटर्स कतिवटा भयो?
7।
7।
7।
26 capital letters are up letters, 7 letters are small letters. अब यसलाई लेख्दाखेरि कसरी लेख्ने, पहिला हामीले अप डाउन र मिडल लेटर्स चिनौँ है। अब डाउन लेटर्स के होला, नम्बर 2 मा जाउँ। What are, ल लेख्नुहोस् है, WHAT what. यो त थाहा छ नि, वाट भनेको के भन्ने हुन्छ होइन र?
हो।
WHAT what, ARE
R.
Are, यो लेख्न परेन, आर भनेको हुन्। What are
Down letters in English.
letter, LETTERS, down letter in English, अथवा how many down letters are there in English?
In English.
कतिवटा होला डाउन लेटर्स?
19।
5।
होइन, 5 हो।
5 हो।
GJP.
G J P Q I.
What are down letters in English? हेर्नुहोस् है, down DOWN down, TTRS letter, Down भन्ने बित्तिकै हामीलाई थाहा छ तल, तल लेखिने अक्षरहरू डाउन लेटर्स हो।
Down तल letter.
इन इङ्ग्लिस भनेको IN in English,
अङ्ग्रेजी।
अङ्ग्रेजीमा
लेखिने ए सरी
डाउन लेटर तल लेखिने अक्षर हुन् भनेको।
तल लेखिने अक्षर।
What are down letters in English? अङ्ग्रेजीमा तल लेखिने अक्षरहरू के के हुन्? भोलि हजुरहरूलाई यो होमवर्कको रूपमा आउन सक्छ। ल
UGP J.
ल GJPQY लेख्नुहोस्। What are, हेर्नुहोस् है, WHAT के होला?
What?
What यसरी लेख्दा हुन्छ। WHAT what, ARE
R.
Are, DOWN
Down.
Down.
Down, LETTERS
Letters.
Letter.
Letter, IN
In.
In.
ENGLISH
English.
English.
English. ल, WHAT what, ARE are, DOWN down, LETTERS letters, IN in English. What are भनेको के हुन्, डाउन लेटर्स भनेको
तलको शब्द।
तल लेखिने
तल लेखिने अक्षर।
अक्षरहरू। इन इङ्ग्लिस भनेको
मा, इङ्ग्लिसमा।
अङ्ग्रेजीमा। इन इङ्ग्लिस भनेको
अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा। त्यही हो भन्न खोजेको यसको अर्थ। WHAT what, ARE are, what are भनेको के हुन्, DOWN down, LETTER letters down letters भयो तल लेखिने अक्षरहरू, IN in, ENGLISH in English भनेको के रहेछ? अङ्ग्रेजीमा।
तल लेखिने अक्षरहरू के के हुन्?
के के हुन्? हो, अङ्ग्रेजीमा तल लेखिने अक्षरहरू के के हुन्? हजुरहरूलाई यो रिडिङमा समस्या छ भने यो नेपालीमा, अब नेपाली त आउँछ होला हामीलाई, कपीमा लेख्नुभयो हुन्छ, केही हुन्न, प्र्याक्टिस हुन्छ, कपी रङ्ग्याउने हो। जति कपी हजुरहरूको रङ्ग्याउनुहुन्छ त्यति हजुरलाई सिकाइमा सहज हुन्छ। लेख्नुहोस् मजासँग, WHAT what लेख्नुहोस्, ARE are, DOWN down, LETTERS letters, IN in, ENGLISH English. अब हामीले 4-5 महिनाको अवधिमा तपाईँको 2-4वटा कपी त भरिन्छ। ल, okay, what are down letters in English, यो भनेको के रहेछ? अङ्ग्रेजीमा तल लेखिने अक्षरहरू के हुन्?
कतिहरू?
यो अङ्ग्रेजी भाषा नै उल्टो छ। कुनै बेला जङ्गबहादुर राणाले नेपालमा 2000 कति सालमा, 1900 कतिमा, 7मा हो कतिमा हो, दरबार हाई स्कुल स्थापना हुँदा यो अङ्ग्रेजी उल्टो भाषा ल्यायो भनेर जङ्गबहादुरलाई त्यहाँ दरबारमा जङ्गबहादुरको आलोचना भएको थियो अरे। अब पछाडिबाट पढ्नु पर्यो हेर्नुहोस्, अङ्ग्रेजीमा तल लेखिने अक्षरहरू के हुन्, पछाडिबाट पढ्नु पर्ने भयो। What are down letters in English, अङ्ग्रेजीमा पहिला लास्टको पढ्नु पर्यो, तल लेखिने अक्षरहरू के हुन्, अन्त्यमा के हुन् भन्नु पर्यो। ए साउन्ड आएन सर, म्युट भएको छ भन्नुभएको छ, के भएको छ?
अङ्ग्रेजीमा तल लेखिने सब अक्षर के हुन्?
अक्षरहरू के हुन्?
तर यता पानी त्यसरी परेको छ, खासै सुनेको छैन।
ए त्यो भएर होला, त्यो भएर होला प्रब्लम। मेरो आवाज त क्लियर नै छ नि?
के भन्न सकिन्छ? 5 स्मल लेटर्स भनेर लेख्नु पर्यो है सर?
होइन, what are 5 small letters भन्नु परेन, सिधै हामीले के लेख्नु पर्यो? के के हो?
GJPQY
P Q Y लेखिदिनुहोस् ल, GJPQY लेख्नुहोस्।
J आर भन्ने आर डाउन लेटर्स भन्ने।
हो, वाटको ठाउँमा यही लेख्नुहोस्। वाटको अब यो क्वेसनबाटै आन्सर बन्ने भएकोले अब यहाँ हामीले खास नेपालीमा तल पुरै मिनिङ लेख्न परेन है। क्वेसन हामीले बुझ्यौँ भने आन्सर हामीले थाहा भइहाल्छ। वाटको ठाउँमा हामीले के लेख्नु पर्यो?
GJPQY are down letter in English.
हो, are down letters in English, down LETTERS letters in English. ल बिस्तारै भए पनि लेख्नुहोस् है, बिस्तारै भए पनि लेख्नुहोस्, जानी नजानी लेख्नुहोस्। ए यस्तो यस्तो क्वेसन एन्सर यो त गाह्रो हुँदो रहेछ भनेर नसोच्नु होला, यो एकदम सिम्पल हो, केही छैन। WHAT लेख्नुहोस्, what ARE are DOWN down LETTERS letters in English. अङ्ग्रेजीमा डाउन लेटर्स के के हुन्? GJPQYR down letters in English. How many down letters are there in English?
7, sorry, 5. 5 down letters.
5 down letters in English. यस्तै यस्तैबाट हामीले बिस्तारै क्वेसन एन्सरमा जानुपर्छ। हेर्नुहोस् है, तपाईँलाई लाग्ला अब अङ्ग्रेजी कसरी सिक्ने, कसरी बोल्ने, हामीलाई त्यो छ नि त धोको है। अरू त ग्रामेटिकल च्याप्टर त पढ्छौँ नै हामीले, थियोरिटिकल क्लास त लिउँला, ठिकै छ, 45 मिनट थियोरी लिउँला, 45 मिनट यस्तै प्र्याक्टिस गरौँला, यस्तै यस्तै क्वेसन एन्सर, सयौँ क्वेसन एन्सर हामीले प्र्याक्टिस गर्ने अनि बोल्ने प्रयास गरियो भने स्पिकिङलाई एकदमै सपोर्ट पुग्छ। दिनमा 5वटा क्वेसन मात्रै कन्भर्सेसनको लागि लेखियो भने 100 दिनमा 500 क्वेसन लेखिन्छ। 500वटा क्वेसन एन्सर गर्न जानेपछि त हामीलाई इङ्ग्लिस बोल्न कसले रोक्छ? सो अब हामीले कहिलेकाहीँ कन्भर्सेसन गर्दा पनि हिजो र आज हामीले लेखेका क्वेसन हजुरहरूले प्रयोग गर्ने, एकअर्कालाई सोध्ने, ल आज अल्फाबेट र लेटर्सको बारेमा कुरा गरौँ न भन्ने बित्तिकै हजुरले फरर यो कुराहरू भन्ने है। There are 26 letters in English alphabet. Among of them there are five vowel letters in English and there are 21 consonant letters in English. There are 26 capital letters in English which are up letters in English. There are seven small letters in English, 7 up letters in English. They are B, D, F, H, K, L, T. अब हजुरहरूले ल तपाईँले अल्फाबेट अथवा लेटर्सको बारेमा केही कुरा भन्नुहोस् न, please tell something about English letters भनेर हजुरलाई भनियो भने हजुरले एउटा स्पिचको रूपमा यो कुराहरू बताउनु पर्यो है। There are 26 letters in English alphabet. They are small capital letters and small letters. Among of them there are 5 vowel letters in English. They are A, E, I, O, U. There are 21 consonant letters in English. Among of them, all capital letters are up letters in English. There are 26 capital letters which are up letters in English. And B, D, F, H, K, L, T are small, B, D, F, H, K, L, T are up letters in English.
There are five.
These 7 letters are up letters in English. Likewise, there are 5 down letters in English. They are G, J, P, Q, Y. These 5 letters are down letters in English. भनेर हजुरहरूले अल्फाबेटको बारेमा अब स्पिच दिन सक्नु पर्यो के। यहाँ एबिसिडी सिक्ने कुरा छैन। मान्छेले भन्छ नि ए एबिसिडी जुनियर लेभल होइन, जसले मलाई त जुनियर लेभल चाहिन्न, मलाई एबिसिडी चाहिन्न, ल खै एबिसिडीको बारेमा एउटा स्पिच भन्नुहोस् भन्यो भने त्यो मान्छे त्यहीँ झुक्छ। त्यस कारणले हो हामीले यो एबिसिडी मात्रै सिक्ने होइन, यो भित्रको यथार्थ कुराहरू के छ यसलाई स्पिचको रूपमा हजुरहरूले व्यक्त गर्न सक्नु पर्यो। अब यिनै यिनै क्वेसन, यिनै यिनै सेन्टेन्स जानेपछि हजुरहरूले यिनै वाक्यलाई जोडेर प्याराग्राफ बनाउनु त हो नि है। जस्तो हिजो 3टा क्वेसनको एन्सर लेख्यौँ त्यसलाई भन्ने, अब आज यो लेख्दैछौँ यिनको एन्सरहरूलाई जोड्ने एउटा प्याराग्राफ बन्छ। ल, GJPQYR down letters in English. लेटर्सको बारेमा भन्दा हामीले यो पनि भन्न जान्नु पर्यो। अब यसैबाट अर्को क्वेसन पनि बन्छ है, हेर्नुहोस् सिम्पली। ल एउटा क्वेसन बनाउनुहोस् ल, जिजेपिक्युवाईबाट हजुरहरूले बनाउनुहोस्, अङ्ग्रेजीमा कति डाउन लेटर्स छन् भनेर बनाउनुहोस् क्वेसन। How many, ल ल
Down letter are there in English letter.
How many are
Question कहिलेकाहीँ साथीहरूलाई सोध्नु पर्ला नि यहाँ कन्भर्सेसन गर्दा, ल लेटर्सको बारेमा एकअर्कामा कुरा गर्नुहोस् त, क्वेसन सोध्नुहोस् त साथीलाई भनेर पेयरमा छलफल गर्नु पऱ्यो भने त क्वेसन चाहिएला नि। कसरी सोध्नुहुन्छ, कसरी सोध्नुहुन्छ ल भन्नुहोस्। How many, ऊ हिजोकै जस्तो क्वेसन, how many letters भनेको थियौँ हिजो हामीले। How
Letters are there in English.
Oh how many down letter
Down letters are there
Down letters.
are there,
in English.
R T H E R E there. ल हेर्नुहोस्, हिजो नआउनु भएको साथीहरूलाई यो अलिक गाह्रो लागेको होला यो क्वेसन, हजुरहरूले नेपालीमा पनि लेख्नुहोस् हिजो नआउनु भएको साथीहरूलाई, किनभने हामीले हिजो how many भनेर हिजो प्र्याक्टिस गरिसकेको। के हो यो how many भनेको?
कति।
कति।
हो, How many भनेको कति भनेको।
कति।
बिस्तारै लेख्नुहोस्, केही छैन। दिनमा 5वटा क्वेसन जाने भने पनि मैले भने 100 दिनमा 500 क्वेसन सिकिन्छ, बिस्तार बिस्तार जाने हो। ल एचओडब्लु how हुन्छ, एमएनवाई मेनी, how many लेख्नुहोस् कति। ठिक छ, पाना रङ्गिन छ केही छैन, पाना रङ्गिन दिनुहोस्, केही फरक पर्दैन। How many, अब हेर्नुहोस् यो त अघि पनि लेखेको, DOWN down
Letter
LETTERS letters,
Letters.
are there.
how many down Letter. How many down letter? Down letter भनेको थाहा छ नि होइन? तल
तल लेखिने अक्षर।
तल लेखिने
अक्षरहरू।
अक्षरहरू। ल आउँछ भने लेख्नु परेन, यदि अब आउँदैन भने यो पनि लेख्नुहोस्। How many, HOW, how many भनेको कति, डाउन लेटर्स भनेको तल लेख्ने अक्षर। How much हुँदैन है, how much हुनलाई यहाँ अनकाउन्टेबल। यो भनेको आर भनेको के होला?
छन्।
आर भनेको यो भनेको के हो?
आर भनेको छन्।
THERE।
There भनेको
त्यहाँ।
There भने त्यहाँ। ल ठिक छ, त्यहाँ। ल ल यहाँसम्म बुझ्नुहोस्, यो आधा आधा क्वेसन, यो क्वेसन पुरा भएको छैन। How many down letters, कति कति डाउन लेटर्स तल लेखिने अक्षरहरू आर छन्, देयर भनेको त्यहाँ। How many down letters are there? ल बिस्तारै लेख्नुहोस् है।
English.
How many, HOW, how, MANY, many, how many कति, DOWN LETTERS down letters तल लेखिने अक्षरहरू, ARE are भनेको छन्, देयर भनेको त्यहाँ। ठिक छ, सक्नुभयो यो?
Yes, sir.
है मेटेँ मैले। How many down letters are there? अब अलिकति बाँकी छ।
There in English.
In English.
In English भने के हो? IN in है, इङ्ग्लिस भने के हो?
इङ्ग्लिसमा।
अङ्ग्रेजीमा। अङ्ग्रेजीमा। ल पढ्नुहोस् question.
How many down letters are there in English?
यो भनेको के होला?
अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा कति?
अङ्ग्रेजीमा
कतिवटा डाउन लेटरहरू छन्?
कतिवटा डाउन लेटर्स छन्? अङ्ग्रेजीमा कतिवटा डाउन लेटर्स छन्? How many members are there in your family? तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ है? How many students are there in class, in the classroom है? ओके, अब अर्को के क्वेसन हुनसक्छ यसैमा जोडिएको? How many down letters are there in English? अङ्ग्रेजीमा
What are they?
What are they?
अर्को क्वेसन पनि जोड्न सक्छौँ हामीले यहाँ।
What are they?
What ARE R TH they. WHAT के हुन्छ?
What के?
What के?
R THEY they.
They.
A.
What are they?
They.
What भनेको के, आर भनेको
हुन्।
हुन्, दे भनेको
हुन्।
तिनीहरू।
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 तिनीहरू के
What are they? तिनीहरू
के के हुन्?
के हुन्?
के हुन् अथवा के के हुन्?
के के हुन् भने पनि हुन्छ। What all are they भने पनि भयो। What are they? तिनीहरू के हुन्? What भनेको के, आर ARE भनेको हुन्, THEY they भनेको तिनीहरू। ठिक छ, फिनिस्ड?
Yes, sir.
WHAT what भनेको के, ARE are means हुन्, THEY they भनेको तिनीहरू। What are they? ल अब हामी यसो टर्न वाइज पढ्ने पनि गरौँ है। ल कविता थारू, ल हजुरले पढ्नुहोस् ल प्लिज। के लेख्नुभयो 3 number question? HOW
How many?
How many?
How many Down letter
Down letters
are there
are there
in English.
यो भनेको
इङ्ग्लिस अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा कति डाउन लेटर्स छन्?
छन्।
अनि अर्को?
What are they?
What are they भनेको के होला?
यी के के हुन्?
तिनीहरू तिनीहरू के के हुन्?
के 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 हुन्?
What are they? तिनीहरू के के हुन्?
के के।
ओके, अब यसको एन्सर कसरी लेख्न सक्छौँ हामीले?
There are
There are five.
पहिला हामीले सुरु गर्नु पर्यो है।
There
THERE लेख्नुहोस् ल।
There are
THERE, they are.
There
Five.
Five down.
They are
There are five down letters in English.
There are Five
Down letters in English.
LETTERS letters in English. ल, पहिला यो लेखिहाल्नु।
English.
पहिला यो लेखिहाल्नुहोस्, यसको अर्थ पनि हामी बनाउँला। THERE there भनेको हजुरहरूलाई थाहा छ, there लेख्नै परेन। त्यहाँ, there भनेको त्यहाँ हो। ARE are भनेको छन्, फाइभ भनेको पाँचवटा हो। डाउन लेटर्स भनेको तल लेखिने अक्षरहरू, तल लेखिने अक्षरहरू। इन इङ्ग्लिस भनेको
अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा, इन इङ्ग्लिस अङ्ग्रेजीमा। ल लेख्नुहोस्, there are THERE there भनेको त्यहाँ, ARE are भनेको छन्,
Five.
Five, five DOWN down, LETTERS letters in English अङ्ग्रेजीमा।
Down.
ल, सबैले आफ्नो ठाउँबाट मनमनै पढ्नु होला। THERE there भनेको त्यहाँ, ARE are भनेको छन्, five DOWN
Down.
Down, LETTERS
Letters.
Letters तल लेखिने अक्षरहरू, IN In ENGLISH English.
In.
There are five down letters in English.
English.
ल, अब what are they भनेको छ।
There.
ल हेर्नुहोस्, अब यहाँ they are हेर्नुहोस् है, they भनेको के हो? They भनेको तिनीहरू, हेर्नुहोस् है, तिनीहरू, आर भनेको हुन्।
हुन्।
हेर्नुहोस्, ARE are, THY they तिनीहरू, ARE are हुन्। के के हुन्?
GJP.
GJPQY.
GJPQ
Q Y.
They are GJPQY भन्नुहोस्। ल, 3 नम्बर पनि भयो। अब हामीले अप लेटर्समा ठुलो एबिसिडी 26वटा र BDFHKLT पर्यो र डाउन लेटर्समा के पर्दो रहेछ? पाँचवटा लेटर्स GJPQY। यो GJPQY लाई के पनि भनिन्छ? के पनि भनिन्छ होला?
Down letters.
MONKEY monkey tails, बाँदरको पुच्छर। बाँदरको पुच्छर जसरी हाँगाबाट तल आउँछ, लाइनबाट यिनीहरू तल झर्छ। यो लाइन छ नि यहाँ, मैले लाइन दिएँ अहिले, GJPQY तल झर्छ। बाँदरको पुच्छर, बाँदर रुखको हाँगामा बस्यो भने पुच्छर जसरी तल झर्छ, त्यसरी यी अक्षरहरू लाइनबाट थोरै तल झर्ने भएकोले यिनीहरूलाई मङ्की टेल्स भनिन्छ है, मङ्की टेल्स। यो पाँचवटा अक्षरको अर्को नाम MONKEY monkey बाँदर, TAILS tales भनेको पुच्छर, बाँदरको पुच्छरहरू। बाँदरको पुच्छर हाँगाबाट तल झरे जस्तै यिनीहरू हाम्रो कपीको लाइनबाट थोरै तल झर्छन्। यिनलाई हामी लेख्ने प्रयास पनि गरौँला केही वर्डहरूमा। ल, आजको लागि last question, how many middle letters are there in English? What are they? थोरै अब यसमा केही पनि नगर्ने। How many भनेको कति हामीलाई थाहा छ। डाउनलाई के गर्ने अब? MIDDLE
Middle letters
letters are there in English, what are.
are in English. What are
अब मिडल लेटर्स कतिवटा रह्यो? ल, 7वटा अप लेटर्स, 5वटा बाउन के अरे डाउन लेटर्स। 7 र 5 कति भयो? 12 भयो। 26मा 12 गएपछि कति रह्यो? 14 रह्यो।
14।
हो, 14वटा अक्षरहरूलाई बिचमा लेखिन्छ, जसलाई टर्टल लेटर्स, कछुवा जस्तो यस्तो घोप्टो परेर बस्छ त्यो अक्षरहरू लेख्दाखेरि कछुवा जस्तो बनाउनु पर्छ। Did you finish it? हजुरहरूले सक्नुभयो यो?
Yes, sir.
Good.
Yes, sir.
ल, म 4 नम्बरमा गएँ है, 4 नम्बरमा। ल प्लिज, 4 नम्बर। ल, अघिकै यो ठ्याक्कै। ल, how many लेख्न पर्दैन है, हजुरहरूले लेख्नु परेन। अब how many भन्ने बित्तिकै अघि माथि आइसकेको छ, हिजो पनि आएको छ यो शब्दहरू। ठिक छ, कति लेख्नुहोस्। यदि अझै पनि यसो झुक्किन्छ भने how many उच्चारण लेख्नु परेन, अर्थ लेख्नु भयो हुन्छ। How many भनेको कति। How many letters are, letters भने के हो? अक्षरहरू लेखिदिनुहोस्।
अक्षरहरू।
लेटर्सको मुनि अक्षरहरू लेख्नुहोस्। ल, LETTERS letters, ए sorry, how many letters होइन है, middle letters.
How many middle letters?
Middle हेर्नुहोस् त, how many middle letters, बिचमा लेखिने अक्षरहरू। MIDDLE middle भनेको
बिचमा लेखिने।
बिचमा लेखिने अक्षरहरू, बिचमा लेखिने अक्षरहरू, माथि पनि होइन तल पनि होइन।
तल पनि होइन।
अब MIDDLE के भन्ने यति बुझ्नुभयो हुन्छ, अरू आइसकेको छ। MIDDLE
Middle letter.
Middle भन्नुहोस् है। MIDDLE
Middle letters.
Middle
भनेको बिचमा लेखिने अक्षरहरू, माथि पनि होइन तल।
बिचमा लेखिने अक्षर।
आर भनेको छन्,
छन्।
देयर भनेको
त्यहाँ।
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 ल लेख्नुहोस् है, लेख्नुहोस्। How many middle letters, MIDDLE यति हो नयाँ शब्द, यो थाहा पाइहाल्नुहुन्छ हजुरहरूले। MIDDLE middle भनेको बिचमा आइसक्यो। ARER छन्, देयर। अर्को के छ?
त्यहाँ।
In English.
In English.
In English भनेको
अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा। भयो क्वेसन?
भयो।
ल 4 नम्बर क्वेसन। ल अब यो क्वेसनको जति हामीले आन्सर लेख्छौँ त्यो आन्सर भनेको हामीले कन्भर्सेसनमा please tell something about English letters, English लेटर्सको बारेमा केही चिज भन्नुहोस् भनेपछि हामीले एउटा प्याराग्राफ तयार गर्छौँ अब पछि, आजै होइन भोलि पर्सि अझै इङ्ग्लिस लेटर्सको बारेमा अरू क्वेसन पनि छ। ती क्वेसन्सको पहिला आन्सर दिन सक्छौँ, त्यो आन्सरभरिलाई समेटेर एउटा प्याराग्राफ बनाउँछौँ अनि हजुरहरूले इङ्ग्लिस लेटर्सको बारेमा आफ्नो स्पिच दिनुपर्छ। How many middle letters are there in English? अङ्ग्रेजीमा कति मिडल लेटर्स छन्? अर्को what are they? What भनेको के, आर भनेको हुन्, दे भनेको
हुन्। तिनीहरू।
तिनीहरू। What are they? के हुन् तिनीहरू? Did you finish?
Yes. Yes, sir.
ल बिस्तारै बिस्तारै लेख्नुहोस्।
ल, पहिला के लेख्ने? How many middle letters are there in English? अघि लेखे जस्तै हो। There are 14 middle
Middle letter Letters In English.
letters. आफै लेख्न सक्नुहुन्छ। In English.
In English they are.
ल, यसको अर्थ लगाउनु पर्छ होला। देयर भनेको के हो?
पर्दैन।
त्यहाँ।
त्यहाँ।
एआरइआर भनेको छन्।
छन्। छन्।
14 भइहाल्यो। मिडल लेटर्स
मिडल भनेको बिचमा।
बिचमा लेखिने अक्षरहरू लेख्नुहोस् है। बिचमा लेखिने, ए माथि छ, आएको छ। बिचमा लेखिने अक्षरहरू। इन इङ्ग्लिस भनेको अङ्ग्रेजीमा। सबै अर्थ माथि छ, यही 14 मात्रै थपिएको हो यहाँ, होइन र? ऊ देयर भनेको माथि नै छ। देयर माने त्यहाँ, आर भनेको छन्, कति छन् भन्ने आइसक्यो, ऊ त्यहाँ छ। मिडल लेटर्स भनेको मिडल लेटर्स माथि आइसकेको छ, इन इङ्ग्लिस पनि माथि आइसकेको छ। यो नेपालीमा लेख्न आवश्यकै छैन, छ त? छैन। There are 14 middle letters in English. What are they? They are They भनेको के हो?
They are तिनीहरू हुन्।
आर भनेको
हुन्।
हुन् है। They are तिनीहरू हुन्। ल, लेख्दै जानुहोस् ल।
ACE
ACE
IMN
I
MN
MN O RS
RS UV W X Z.
V W X Z.
Z.
14वटा भयो।
भयो।
है। ल, how many middle letters are there in English? What are they? तिनीहरू के के हुन् भन्दा there are 14 middle letters in English. There are 14 middle, MIDDLE middle letters in English भन्ने THEY they ARE are. ल, यसलाई मजासँग मेरो रोल नम्बर कति हो भन्नुभएको छ। रोल नम्बर एकचोटि हजुरहरूले हेर्नु होला, म अहिले आउँछ है हाजिरी। रोल नम्बर राख्नु परेन, हजुरहरूले नेम राख्नुभयो भने भइहाल्छ। ल ल, हामी 32 जना छौँ, एकछिन हाजिरी हुने बेलासम्म बस्नु होला प्लिज। हाम्रो रेगुलारिटी, हाम्रो नियमितता हुन जरुरी छ। कारणवश बत्ती गयो, केही भयो भने बेग्लै कुरो, तुरुन्तै जोडिनु होला। हामी सकेसम्म 8 बजीसम्म निर्धारित समयमा क्लास सक्ने प्रयास गर्छौँ। ल, did you finish? हजुरले सक्नुभयो यो?
Yes, sir.
Yes, sir. I finish.
ल, how many middle letters are there in English? There are 14 middle letters in English. यसमै हामी अब होमवर्कमा जान्छौँ। हजुरहरूले हिजो हामीले प्र्याक्टिस गरेकै होमवर्कमा अलिकति केही थपथाप पारेर हाम्रो होमवर्क थियो। ल, अब हामी थोरै 5 मिनट जति प्र्याक्टिस गर्छौँ होमवर्कमा। ओके, जस्तो अहिले पनि हजुरहरूले पठाइराख्नु भएको छ, आज क्लास नहुने हो कि हुँदैन के छ, के जोडिन गाह्रो भएको थियो देवकुमारी म्यामले? ल ठिकै छ। ल, भोमा देवी विक, त्यसै गरी ठिक छ। ल, हजुरहरूले सपना तामाङले पठाउनु भएको रहेछ, अनु थापा, सञ्जिता तिमिल्सेना, तिलकुमारी गुरुङ लगायत रसिला म्याम, पेमा ग्यास्ट्रो लामा, हरिबहादुर विश्वकर्मा, हरि बुढाथोकी, बिट्टु महतो, सुदन विक, सुस्मिता भुजेल, दिपा चुडाली, रामहरि, अञ्जना गौतम, सञ्जिता तिमिल्सेना, आशा तामाङ। ठिक छ। ल, हजुरहरू सबैले जति लेख्नु भएको छ एकदम मेहनत गर्नुभएको छ। हामीले अनिल मगर, हाम्रो करिब 30 दिन जुनियर लेभलमा हाम्रो लक्ष्य एटलिस्ट 150-200वटा क्वेसनहरू क्वेसन एन्सर प्र्याक्टिस गर्ने भन्ने हुन्छ।
अब हजुरहरूलाई लाग्ला हो हामीलाई सेन्टेन्स बनाउनै आउन्न, कहाँ अहिले नै हामी त जुनियर लेभल भनेको त मैले त सामान्य एबिसिडी मात्रै पढ्न आएको भनेर नसोच्नु होला। एबिसिडी पनि पढ्छौँ हामी, साथसाथै सामान्यभन्दा सामान्य यस्तै क्वेसन एन्सरहरू गर्ने पनि प्र्याक्टिस गर्छौँ हामी है। अब त्यसमा अन्यथा हजुरहरूले नलिनु होला। जस्तो देवकुमारी राई, सुनिता थापा, अनिल मगर, सुनिता थापा, हाम्रो क्वेसन एन्सर मेथड एकदम युज गर्छौँ हामीले 30 दिन। कविता यङहाङ, शारदा थापा, यस्तो क्वेसनहरू एटलिस्ट दैनिक 10-20 को दरले हामीले कम्तीमा 250-300 वटा क्वेसन हामीले एक महिनामा प्र्याक्टिस गर्नै पर्छ। त्यसपछि कन्भर्सेसन गर्न हामी सक्षम हुन्छौँ। साथसाथमा अब त्यो क्वेसन एन्सर गर्दै जाने क्रममा कहाँनिर त्रुटि हुन्छ, त्यो त्रुटि चाहिँ ग्रामर पढेर सच्याउने हो। पहिला हामीले बोल्न सिक्ने हो, त्यसरी बुझ्नु होला। आउन सक्छ 15-20 वटा पनि क्वेसन आउन सक्छ, हजुरहरूले मजासँग लेख्नु होला क्वेसन एन्सर। हामी यहाँ पनि प्र्याक्टिस गर्छौँ, क्वेसन एन्सर नै प्र्याक्टिस गर्ने हो। जस्तो यहाँनिर 9वटा क्वेसन, 9वटा मध्ये 8वटा यहाँ क्वेसन नै छ। अब यो क्वेसनदेखि हजुरहरू हो यस्तो गाह्रो क्वेसन प्लिज नसोचिदिनु होला, सामान्य सिम्पल क्वेसन हो यो। यहाँ होमवर्क देखेर कतिपय आजदेखि जोडिनु भएको साथीहरूले what is your name, ओहो सुरुमा यस्तो नसोच्नु होला, एकदम सजिलो क्वेसन हो। योभन्दा सरल मेथड इङ्ग्लिस अरू तरिकाले सिक्नै सकिन्न। तपाईँहरू सारा थियोरी पढेर यहाँ टेन्स पढेर इङ्ग्लिस सिक्छु भन्ने, ग्रामर पढेर इङ्ग्लिस सिक्छु भन्ने धारणा होइन। पढ्न त पढ्ने हो हामीले, टेन्स ग्रामर हजुरहरू एटलिस्ट 5 महिना पढ्नुहुन्छ, मङ्सिरसम्म ग्रामर पनि सक्ने हो। त्योभन्दा बढी एटलिस्ट तपाईँहरू 300-400 वटा क्वेसन सोध्न सक्ने, जवाफ दिन सक्ने अवस्थामा पुग्नु ठुलो कुरा हो।
Yes, sir.
Question answer maximum practice गर्नुपर्छ हामीले, तपाईँहरूले पनि गर्नै पर्छ, लेख्नुपर्छ। जस्तो what is your name, यहाँनिर छोड्नुहोस्, यो डब्लुएच वर्ड कहाँ लाग्यो त्यो कुरा छोड्नुहोस्। अहिले what is your name भनेको तपाईँको नाम के हो भन्ने बुझ्नुहोस्। कसैले तपाईँलाई what is your name भन्ने बित्तिकै कसरी जवाफ दिने, बस टार्गेट त्यति बनाउनुहोस्। यहाँ कुन ग्रामेटिकल आइटम छ छोड्नुहोस्। What is your name भनेपछि हामीले के भन्नु पर्यो, MY my name is भन्ने आफ्नो नाम लेख्ने यहाँ है।
My name is
हो, आफ्नो नाम लेख्नु होला। यहाँ कतिपयले मलाई नाम लेख्न आएन, यो कस्तो गाह्रो होमवर्क भनिराख्नु भएको थियो हिजो अस्ति कता, त्यो होइन, जे आउँछ लेख्नुहोस्। आफ्नै केही पनि आउन्न, what is your name my name is पनि लेख्न आएन भने आफ्नो नाम लेख्नु भए पनि हुन्छ, के हुन्छ, बोल्न पाइन्छ। Where are you from, where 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 भनेको कहाँ, कहाँबाट हुनुहुन्छ भनेको वेयर are you from, तपाईँ कहाँबाट हुनुहुन्छ भनेपछि के भन्ने, ल I am from भन्नु।
I am I
के पनि लेख्नु छैन यहाँ, सामान्य हजुरहरूले कपी पेस्ट गर्नु होला। यसलाई म कपी पेस्ट गर्नु पनि सिकाउँला, हजुरहरूलाई थाहा छ होला।
am from
I am from भन्नुहोस्, आफ्नो जिल्लाको नाम भन्नुहोस्।
I am from Burdaghat.
हो, एकदम छोटोमा आफ्नो स्थानीय तह जिल्लाको नाम भन्नु।
Where do you live?
Where do you live, तपाईँ कहाँ बस्नुहुन्छ भन्दा अरूलाई सोद्धा वेयर do you live भन्नुहोस्, आफूलाई सोद्धा
I live in Pokhara.
I live in Pokhara, bus Pokhara.
I live in Syangja.
स्याङ्जाको spelling जान्नुहोस्, स्याङ्जाको स्पेलिङ आफ्नो ठाउँ, आफू बस्ने ठाउँको स्पेलिङ आइहाल्छ। अब एकदम simple.
Are you at Yes, yes, I am
Are you happy,
Yes, happy.
happy.
सिधै यस I am भन्नुहोस्, yes I am happy,
I am
I
I am happy.
happy.
I am happy भन्नुहोस्। अब यदि हुनुहुन्न भने no I am not happy भन्नुहोस्, no I am
am happy नै हुन्छ sir.
Happy.
not happy हो, सिधै। ल अब यो क्वेसनलाई कहिले जिन्दगीमा नबिर्सिनुहोस्। कसैलाई तपाईँ खुसी हुनुहुन्छ भन्दा यो यहाँनिर ए हामी त ABCD पढ्न आएको, सुरुमै क्वेसन एन्सर नसोच्नु होला।
Are you?
Are you happy, सक्यो। यहाँ एबिसिडी छँदैछ, एबिसिडी पनि सिकाउँ।
Yes.
Are you happy, तपाईँ खुसी हुनुहुन्छ?
Yes, I am happy.
Are you happy, yes I am happy भन्नुहोस्। यदि खुसी हुनुहुन्न, no I am not happy. अर्को, तपाईँलाई कस्तो छ भन्दा इङ्ग्लिसमा HOW, how are you,
Are you?
I
तपाईँलाई कस्तो,
I'm fine.
am fine.
I am FINE fine अथवा I am good,
Fine. I'm good.
I am well भन्नु।
Not good.
जस अहिले सजिलो फाइनमा जाउँला, I am fine सक्यो।
Well भनेको नि फाइन नै हुन्छ।
हजुर, वेल भनेको पनि फाइन, WLL well भनेको पनि राम्रो है। अब अर्को क्वेसन छ, are you married or single? यसलाई पढ्न जान्नु पऱ्यो पहिले।
Yes, I am married.
Are you married or single?
Married.
Yes I am married भन्नुहोस्, अथवा यस भन्नै परेन, यस
Yes, I am married.
Yes, I'm single.
भन्नै परेन, यो यस नो Question होइन।
I am
I am married.
I am married भन्नुहोस्।
married.
कि चाहिँ सिङ्गल हुनुहुन्छ भने Single भन्नु सक्छ।
I am single.
हेर्नुहोस् त, यहाँनिर यहाँ कुनै के ग्रामर सिक्नु पर्यो, यति कुरालाई हामीले are you married or single त कण्ठ गरेर पनि भन्न सकिन्छ।
How many letter are there?
बोल्ने भन्ने कुरा सुन्नुहोस् है, बोल्ने भन्ने कुरा 3 वर्षको बच्चाले ग्रामर पढेर बोल्ने होइन नि।
हजुर।
हामीले बोल्ने हो, जे आउँछ बोल्ने। जस्तो तपाईँ विवाहित हुनुहुन्छ कि अकल भन्नु कसैलाई सोध्नु पऱ्यो भने are you married or single भन्नुहोस्, यहाँनिर कुन ग्रामर आयो अहिले हामीले यो त्यता तनाव लिने होइन। ए अर्को हामीले हिजोको क्वेसन आयो है, अब भोलि आज पढेका क्वेसनहरू आउँछ। How many letters are there in English alphabet? अङ्ग्रेजी वर्णमालामा कति अक्षरहरू छन्? के लेखेको थियौँ हिजो?
There are 26
Six letter in alphabet.
English alphabet.
In English alphabet. हिजो हामीले प्र्याक्टिस गरेको क्वेसन फेरि पनि गरौँला, यो केही छैन भन्दैन। यसलाई पढ्न जान्नु पर्यो पहिला। HOW, how many letters are there in English alphabet? There are 26 letters in English alphabet.
Alphabet.
हिजोकै question, how many vowel letters are there in English? What are they?
There are 5 vowel letter in English.
They are A E
Yeah. They are A E I O U.
Letters in English.
A Mistake.
In English.
There are 5 vowel letters in English.
English. They are
R A E I O U. They are A
A E I O U.
I O
O U.
They are A E I O U. अब A E I O को महत्त्व के छ यसलाई पछि छलफल गरौँला। A E I O U बिना शब्द नै बन्दैन। यहाँ जति शब्दहरू लेख्छौँ कहीँ न कहीँ A E I O U मध्ये एउटा आउनै पर्छ। A E I O U बिना लगभग वर्ड बन्दैन। How many consonant letters are there in English? What are they?
There are consonants letter in English.
There are कति consonant
21.
21 consonant letter.
There are 21
Consonant letter
in English.
consonant E R S letter In English.
In English.
In
English.
English. They
are
they are
B C B C D F G H J K L M N
G भन्दै जानु ल, F G
N
G H
L M N
N N
N
P Q
M N Q
R S T
R S
R S
T
B
T V W X Y Z.
V
T V W X Z.
Z. सबै आयो?
V आएन।
हजुर।
S B आएन।
B आएन sir.
V.
There are 21 consonant letters in English. They are B, C, D, F, H, F, G, H, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z. Write from A to Z भन्ने छ। र यो त सक्छौँ हामीले B होइन, अर्को T, C भने पनि भयो।
B
A
C D
D अरू
D E
E
अरू
F
F
F
F F G G H H I I J K
F J Z
K L M N O P Q R S T
S
I I
W X Y
H I I
I W X
I ठिक छ, I I
K J
J J
J J K
जे
K
K
यहाँ लेख्दा पनि जे आफै तल झऱ्यो नि, ख्याल गर्नुभएको छ छैन?
हजुर।
जे रेखा
J J
माथि जिएच भएछ, त्यहाँ जेजी बनाउनु होला।
के के
हामीले यो जी तल झरिहाल्यो, हेर्नुहोस् त, अलिकति भए पनि झऱ्यो कि है। जी
हजुर।
Yes sir.
पिक्युवाई तल झर्छ भने पनि हामीले ख्याल गरेको एचई बराबर क्यापिटल एसको हाइटमा छ, यो ई मिडल लेटर बिचैमा छ कि ए सीमा हेर्नु न, फरक यहीँ देखिन्छ। जे के कसरी हुन्छ हेर्नुहोस् त, के को फरक के छ?
जे जे
के को पाखुरा छ नि, सानो के को पाखुरा बिचैमा रहन्छ।
S
L L दुइटै माथि गयो।
L L
M M
हेर्नुहोस् त, तल झऱ्यो।
N N
हिजो कसले भन्दै हुनुहुन्थ्यो म्यामले, एन एम लेख्दाखेरि ऊ तल झार्ने भनेको छ भन्नु थियो, तल झरेको छ नि त।
हजुर हजुर, यस sir.
O O O O
N
E
P P
एउटा पी तल हेर्नुहोस् त, ऊ सानो पी तल झऱ्यो कि झरेन?
झऱ्यो।
डट डटको रेखाभन्दा तल झऱ्यो नि, यही हो डाउन लेटर भनेको, जिजेपिक्युवाई भनेर यही हो।
मङ्की टेल भनेको त्यही।
टेल भनेको हो। अनि क्यू पनि झर्छ, हेर्नुहोस् न, क्यू पनि झऱ्यो कि झरेन?
P Q
झऱ्यो नि होइन। अर्को हेर्नुहोस्, R R
S S.
S S.
S S.
T T.
T T.
दुइटै अप लेटर।
You.
तर you.
You.
U B B.
V V, अर्को?
W.
W W.
W.
X
X X.
X.
W र एक्स उस्ता उस्तै छ है।
हजुर।
उस्ता उस्तै लेख्दा हुन्छ, केही फरक पर्दैन। एउटा ठुलो लेख्नु पर्यो, एउटा सानो, क्यापिटल ठुलो हुन्छ। Why why.
Yes, why तल झऱ्यो।
जेड हुन्छ, ठुलो जेड अलि माथि जान्छ, स्मल जेड तल।
जेड जेड।
हामी त्यो प्रिन्टिङ अक्षरहरूलाई पनि हेऱ्यौँ भने छुट्टिन्छ, up letter, down letter, middle लेटरहरू। यसो याद गर्नु होला, यो अप लेटर कुन कुन अप लेटर, जिजेपिक्युवाई माथि जान्छ, बिडिएफएच केएलटी तल झर्छ, अरू बाँकी 14वटा क्यापिटल लेटर भए सबै माथि जान्छ।
अरू बिच सबै बिच।
ल, thank you, thank you so much. भोलि हामी थप लेटर्सको बारेमा हामी थप विषयवस्तुमा छलफल गर्नेछौँ। आजलाई हामी यति गरौँ है त। ल हस्, thank you.
Sir. Thank you sir, bye.
ल बाई। ल जाने बेला सबै विस गरेर जानुहोस् है मजासँग। अहिलेसम्म चुप्प लागे पनि जाने बेला हल्ला गरेर जानुहोस् न, अब त हल्ला गर्न पाइयो त। ल ल ओके, ल बाई।
हजुर
हजुर।
हजुर हुन्न।
ए सरी, हाजिरी ल हेर्नुहोस्, आज त हाजिरी 30जना। ल हाजिरी सुन्नुहोस् ल, को को हुनुहुन्छ ल? 30जना हुनुहुँदो रहेछ, दुईजना म त बिर्सिहालेँ। ल ल सर र हाजिरी सुनौँ है। ल को को बाँकी हुनुहुन्छ? ल 30जना, म त ट्याक्क त्यता बिर्सेछु। ल सुन्नुहोस्, वान। ल ल सुगम तामाङ हुनुहुन्छ? सुगम तामाङ ह्यान्ड रेज गर्नुभए पनि हुन्छ, नत्र ल सुगम तामाङ हुनुहुन्न। Maya Rai.
Yes sir.
Rawal, Yukta Chhetri, Yukta ma'am, Bittu Mahato.
Yes sir.
Good. ल रमेश मगर।
Yes sir.
Ganga Acharya आउनुहोस् ल, गङ्गा आचार्य खै हजुर हराउनु भयो। अनिल मगर।
Present sir.
म यहाँ यसो सङ्केत गर्छु है नआउने साथीहरूको। अनिल मगर पछि दिपा राणा, दिपा राणा हुनुहुन्न, अब्सेन्ट, मैले अब्सेन्ट लेखेँ है। ल हुनुहुन्न भने ल next Tilkumari Gurung.
Yes sir.
Suresh Bhandari, Suresh Bhandari absent. Sujan Bik.
Present sir.
र रामहरि।
Yes sir.
ठिक छ ल। त्यसपछि Suman Waiba.
Present sir.
Sanjita Timilsina.
Yes sir.
Hira Budhathoki.
Yes sir.
Dhungana.
Yes sir.
Good. Rekha Rai, Rekha Rai हुनुहुन्छ कि हुनुहुन्न? छिटो बोल्नु होला है। ल अब्सेन्ट। आशा तामाङ, आशा तामाङ अब्सेन्ट। ल राजु तामाङ, राजु तामाङ, आशा तामाङ हुनुहुन्छ? हुनुहुन्न। ल रातो रातो लाग्यो है। पेमा ग्यास्टो लामा, ग्यास्टो लामा हुनुहुन्छ। आकृति थारू, आकृति खरेल, सरी आकृति खरेल हुनुहुन्न। र धीरज लामा हुनुहुन्छ। शारदा थापा बोल्नु होला है, शारदा थापा। कविता योङहाङ, कविता म्याम, कविता। इन्द्रराज शाही, इन्द्रराज शाही उहाँ जुम्ला पुगे भनेर मेसेज गर्नुभएको छ मलाई। अन्जु रोका, अन्जु रोका हुनुहुन्न। पुष्कर साउद हुनुहुन्छ? पुष्कर साउद। सुनिता थापा।
Yes sir.
ल हरिबहादुर विश्वकर्मा।
Sir.
Vimala Thapa.
Present sir.
Vimala Thapa, Vimala Thapa हुनुहुन्छ कि हुनुहुन्न? हिजो पनि हुनुहुन्थेन उहाँ। ल फेरि ल सोनम शाही मल्ल, सोनम शाही मल्ल हिजो पनि अब्सेन्ट, आज पनि अब्सेन्ट। ल हेर्नुहोस् कस्तो समस्या हो। ल सरिता मङ्ग्राती, सरिता मङ्ग्राती अब्सेन्ट।
गाह्रो छ हो। ल तपाईँ बोल्नुहोस् है। Anjana Gautam.
Yes sir.
Good. Devkumari Rai हुनुहुन्छ। ल Vishwaraj Tamang.
Present sir.
Bhumadevi Bik, unmute गर्नुभयो?
Yes sir.
Unmute गर्नुभयो भने थाहा भइहाल्छ। ल Bhumadevi, thank you. Parvati Shrestha, Parvati Shrestha unmute गर्नुभयो भने थाहा भइहाल्छ है। ल अब्सेन्ट। ल हेर्नुहोस् पार्वती म्याम पनि भाग्ने हुन थाल्नुभयो। रोशन रोका, खै रोशन सानो बाबु गायब। प्रतीक्षा तामाङ, प्रतीक्षा हुनुहुन्न हजुर? ल हेर्नुहोस् त कस्तो यस्तो भाग्नु। सुस्मिता भुजेल हाजिर गरेर जानु पर्यो नि हो। सुस्मिता भुजेल, सुस्मिता भुजेल तपाईँ पनि भाग्नेमै पर्नुभयो त। दिपा चुडाली।
Yes sir.
Good. Anjana आउनुभएको रहेछ है। ल नबिना थापा, नबिना थापा मगर, ल छैन हुनुहुन्न। ल तपाईँ पनि अब्सेन्ट। अनु थापा हुनुहुन्छ?
Yes sir.
Kavita Tharu हुनुहुन्छ कि जानुभयो? Kavita?
Yes sir.
Good good. ल अनिल यादव, अनिल यादव हुनुहुन्छ? अनिल यादव, अनिल मगर हुनुहुँदो रहेछ। अनिल यादव पनि हुनुहुन्न। ल Rashmi ma'am, Rashmi Gurung, Rashmi Gurung ma'am, Rashmi Gurung Pokhara, उहाँ पनि जानुभएछ। ल ठिक छ। ल Tanka KC sir, Tanka KC, Tanka KC.
Yes sir.
Good good. ल thank you sir. ल thank you. ल आज हामीले अब्सेन्ट हुनुहुन्छ, उहाँहरूलाई भोलि फेरि अब किन अब्सेन्ट हुनुभयो कारण सोधौँला। ल हजुरहरू सब।
सर मेरो रोल नम्बर कति हो?
हजुर।
सर मेरो नाम आएन।
नाम आयो होला।
नै आएन।
के नाम भन्नुहोस् त?
सपना तामाङ।
सपना तामाङ। हजुरको नाम अरू त राख्नु भएको छैन?
नै।
सपना तामाङको त अघि नै आएको।
अघि नै आइसकेको।
आइसक्यो सपना आयो। ल मैले यहाँ लगाएँ है हाजिरी, नत्र भोलि फेरि स्पष्टीकरण सोध्नु पर्थ्यो। ल ठिक छ। अरू छुटेको छ भने भन्नुहोस् है।
मैले त सुन्दैन नामै।
ए होइन, आयो आयो, हजुरको नाम आएको थियो। ल देवकुमारी म्यामको पनि आयो। ल
सर मेरो रोल नम्बर कति हो?
हजुरहरूले अनम्युट गर्नुभयो भने भइहाल्छ, अनम्युट गर्नुभएपछि थाहा भइहाल्छ। रोल नम्बर मैले हजुरहरूलाई पठाएको छु, त्यो लिस्टमा हेर्नु होला। हजुरहरूलाई मैले पर्सनलमा पठाएको छु, त्यो लिस्टमा हेर्नु होला। अन्यथा रोल नम्बर खासै आवश्यक हुँदैन। नाम हामीले 2 मिनटमा हाजिरी भइहाल्छ। हाजिरी हुने बेला उपस्थित हुनुहोला, टक्क उपस्थित हुनुभयो भने हजुरहरूलाई।
यादव छ सर।
हजुर।
सर।
हजुर म्याम।
हाम्रो यो रेकर्ड भिडियो के आजको क्लासको आज बेलुका नै प्रोभाइड गराउनुहुन्छ कि भोलि?
त्यो त बेलुका नै बेलुकासम्म हुन्छ।
हुन्छ।
बेलुकै हुन्छ सर। मेरो आजको क्लास चाहिँ यहाँ लाइन डिस्टर्ब भएको भए जाने आउने डाटाबाट कामै गर्दैन, अनि यहाँ अघि सुरुदेखिको क्लास एटेन्ड हुनै पाइनँ। मेरो आज फर्स्ट डे हो के।
ए म्याम हस् हस्, यो भिडियो हेरेर सार्नु होला म्याम नोटमा है।
हस् हुन्छ सर, हस्।
भिडियो आउँछ बेलुका आउँछ, बेलुका त अलि ढिलो आउँछ म्याम, यो अपलोड हुँदा के गर्दा अलिक टाइम लाग्छ।
हजुर।
बिहानसम्म।
हस् हुन्छ सर, हस्।
हस्, thank you thank you.
Video केमा आउँछ सर? यसैमा हो, यही जुम एप्समा?
भिडियो आउँछ सर, भिडियो आउँछ, ग्रुपमा आउँछ। टङ्क सर आजदेखि जोडिनु भएको छ।
मलाई के होला त पढ्नु।
ग्रुपमा आउँछ। ल thank you so much है त। ल thank you हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Okay, thank you sir. Good night.
हस्, गुड नाइट। हस्।
Thank you sir, good night.
Good night sir, thank you.
Good night. हस्।